सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रको यो ग्रीन बुद्धभित्रको अहिलेको अवस्था हरेक दिन आएर सफा गर्छु, तथापि यहाँनिर हरेक दिनै यसरी पात पतिङ्गरहरू झरिरहेको हुन्छ, फोहोर हुन्छ। यो स्वाभाविक हो, किनकि यो ठाउँ नै प्राकृतिक छ। कहिले निकै हुन्छ हावाहुरी चल्दाखेरि, कहिले कम्ती हुन्छ, त्यति मात्र हो। यहाँ सयौँमा आउनुहुन्छ यहाँ पनि, तर यो पात पतिङ्गरहरू तपाईँहरूले पनि टिपिदिँदा हुन्छ यसरी होइन। यो हल्ला एक झरेको हुन्छ यसरी होइन, सबै पर्दैन, जति सक्नुहुन्छ यसो आएर गर्दा सफा हुन्छ नि होइन। कर्मचारीहरूलाई नि त्यति सकस हुँदैन, तर यहाँनिर यो अवस्था रहेन। यहाँ एकजनाले मात्रै गर्न सक्ने अवस्था पनि रहँदैन, यो सबैले मिलेर गरेको खण्डमा धेरै राम्रो छ। यसरी माथिबाट हाँगा बिगार झर्छन्, यो सामान्य कुरो हुन् होइन। अब हाँगाहरू झरो भनेर, पात झरो भनेर अब यो रुखहरू काट्दियो भने कस्तो होला है। यस यति मजाको छ, यति नेचुरल छ यो हाँगाहरू होइन, लहराहरू। एउटा प्रकृतिले प्रकृतिलाई मन पराउँछ भनेको थिएँ। अब हामीले जति पानी हाले पनि यस्तो हरियाली हुँदैन, मल लाउँदा नि यी प्राकृतिक रूपले नै यिनीहरूलाई मजाले होइन। अहिले त्यति चेन्ज भइसक्यो, हरियाली भइसक्यो। र फोहोर मैला मात्रै सफा गर्दाखेरि पनि यो प्राकृतिक छ एकदम। अलिकति यो भाँचेकोहरू हाँगा बिगा काट्दा हुन्छ। र यहाँ भने अझ तपाईँलाई नयाँ देखाउन सकिन्छ। ल अब भने ग्रीन बुद्धले नयाँ कलर पाएको छ। र आदरणीय दर्शक महानुभावहरू, विशेष गरी बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ एकदम विनम्र अनुरोध छ, तपाईँहरूले चाहिँ यो कि सेतो कि गोल्डन कलरको हुनुपर्छ भनेर भनिराख्नु भएको हुन्छ। तपाईँहरूको भावनामाथि हामीले चोट पुर्याउनु खोजेको छैन। तर अर्को कुरो चाहिँ के भने यो हामीले गुम्बा बनाएको होइन, यो चाहिँ मेडिटेसन गर्ने ठाउँ बनाएको हुनाले थुप्रै देख्नुहुन्छ नि तपाईँको कालो बुद्ध पनि हुन्छ होइन, स्टोनहरूले बनाएको। अब त्यो कस्तो भने त्यो अर्कै हिसाबले बनाएको हो होइन। र गुम्बाभित्रको चाहिँ वास्तविक त्यो एउटा एकरूपता हुनैपर्छ। यो चाहिँ ग्रीन बुद्ध थिममै बनाएको अब भन्नाले, किनभने ग्रीन बुद्ध मौनता चाहिँ क्षेत्र भयो होइन। ग्रीन बुद्ध थिममा चाहिँ यो किन बनाएको भने बुद्धको ज्ञानलाई चाहिँ सबैले अनुसरण गर्नुपर्छ होइन, बौद्ध ज्ञानलाई भन्ने हो। बुद्धको ज्ञानलाई संसारभरि फैलिँदा झन् हामी नेपालीले त सबैले नै यो ज्ञान प्राप्त गर्नुपर्छ भन्ने हो। र यहाँ आएर चाहिँ शान्त चाहनेहरूलाई, शान्ति चाहने है, मनमा, संसारमा, देशमा, परिवारमा शान्ति होस् भनेर चाहनुहुन्छ भने यहाँ आएर तपाईँले मेडिटेसन गर्नुहोस् भनेर यो मौन भएर तपाईँले ज्ञान प्राप्त गर्ने, तपाईँ आफ्नै तरिकाले ज्ञान प्राप्त गर्न सक्छ, त्यो हिसाबले बनाएको हुनाले यसलाई अन्यथा नलिदिनु होला। धेरैजनाले सामाजिक सञ्जालमा कमेन्टहरू पनि हेर्छु, के बनाएको त्यो हाम्रो विरुद्ध होइन, यो संस्कार विरुद्ध, हाम्रो नीति नियम विरुद्ध गरे भनेर भन्नुभएको थियो। त्यो होइन, हामीले त्यसरी निर्माण गरेको हुनाले अब यो लुम्दारहरू लिएर शुभचिन्तकहरूले लगाइदिनुहुन्छ होइन, आस्था राख्नेहरूले। अब नलगा भन्नु मिल्दैन, त्यसो भएको हुनाले अब यो बाँसको जीर्ण भइसक्यो होइन भनेर अब फलामकै पोल यसरी बनाइदिएको छ। यो चाहिँ यसलाई नै हरियो बनाइदिएको छ ताकि यहाँको प्राकृतिकसँग अलिकति म्याच खाओस् भनेर, नत्र सेतो पनि बनाउन सकिँदैन, रातो बनाउन सकिन्थ्यो होला होइन। यो चाहिँ नेचुरल बुद्ध, प्राकृतिक बुद्ध बनाउन खोजेको हामीले, त्यसरी यो कलर आएको। निकै खुइली गएको थियो पहिला, सामान्य रूपमा लगाएको थियौँ पहिला हतार हतार गर्दाखेरि, तर अहिले भने अब यसलाई व्यवस्थित गर्दैछु। जे कुरो पनि समय लाग्छ त्यसलाई पूर्णता प्राप्त गर्नुलाई, हुनलाई है। त्यसो भएको हुनाले नआत्तिनु नमात्तिनु भन्ने भनाइ छ। पानी पर्न लागेछ, अझै थुप्रै कामहरू गर्नुपर्ने। यहाँ टाइलहरू उक्किएकोलाई निकालेर त्यसलाई मर्मत गर्नुपर्ने होइन, थुप्रै छन्। भन्न भित्रै हुँदैन, कहिले मौसमले साथ दिँदैन, कहिले केले साथ दिँदैन, कहिले के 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 भइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब भने मौनता क्षेत्रलाई व्यवस्थित गर्दैछौँ। बाटोहरूको लागि पनि योजना बनाउँदैछु। यहाँतिर सधैँ तल एकदम आकर्षक बाटो बनाउने योजना छ मेरो। जो सामान्य तर अलिक आकर्षक टाइपको, केही अर्थपूर्ण टाइपको बनाउने योजना छ। अब भने यो म झाडु लाउनतिर लागेँ त। हजुर दर्शक महानुभावहरू, यहाँ काम गर्दा गर्दै पानी पर्यो। यहाँ पानी परेर यहाँनिर यत्तिकै फोहोरहरू यो एक साइड चाहिँ क्लिनिङ गरेँ। र यो कलर गरेको ग्रीन बुद्ध प्लास्टिकले कभर गरेँ। भर्खर काम सकेको। यसरी पानी आयो। अहिले पानी आएको त राम्रै भयो, यहाँनिर पानी लाउनु परेन, तर कामहरू चाहिँ धेरै यहाँ थाँती रह्यो। यहाँ देख्न सकिन्छ यसरी। अब म भने तलतिर लाग्दैछु। पानी निकै ठुलो नै पर्न थालिसक्यो। ल यसरी अब लगभग लगभग बर्खा लागेको अनुभूति हुँदैछ। यसरी पानी परेर अब यहाँ ओत लाग्ने ठाउँ यहाँ पनि थोरै चाहिने रहेछ। यहाँ एउटा सानो चौताराको अनुभूति भइरहेछ। अब थोरै यहीँनिर पछि बाटो बनाउँदा त पनि बनाउने भन्ने योजना नै छ छनु चाहिँ। ओहो ल, ए तल सबै पानी परेर सबैजना ओत लाग्छ। ल ए याक्थुम पार्टी बनाउँदा धेरै विरोध गरे एक दुईजना मान्छेहरूले। यहाँ हेर्नु, यो याक्थुम पार्टी बनाएर कति सहज हो भनेर चाहिँ यहाँ देख्न सकिन्छ। ए यसरी ओत लाग्नको लागि बनाएको यो क्या, यो प्रयोजनको लागि बनाएको हो। अहिले धेरैजना आन्तरिक पर्यटकहरू हेर यहाँ ओत लागिराख्नु भएको छ। ए ल हेर्नुहोस् त ल। ए सायदै यो अहिले याक्थुम पार्टी नभएको थियो भने यहाँ ल ठुलो चटङ्गा आएको छ, तर्सिए तल पार्टीमा बस्नेहरू पनि। यस्तो छ अवस्था। जस्तो यहाँनिर श्रम चौतारीमा ओत लाग्ने ठाउँै छैन पानी पर्दाखेरि, यस्तो छ अवस्था अहिलेको यहाँ है। त्यहाँ ठुलो पानी पर्दाखेरि ओत लाग्न सकिँदैन। ओत लाग्ने ठाउँ भनेको यही यो याक्थुम पार्टी हो। यो प्रयोजन लागि बनाएको। त्यही भएर विरोध गर्नु अगाडि, कराउनु अगाडि होइन, धेरै कुरोहरू विचार गर्नु होला। त्यत्तिकै बनाएको हुँदैनौँ हामीले, केही न केही त्यसको आवश्यकता महसुस गरेर होइन, आवश्यकता अनि त्यो पुरानो हाम्रो एउटा मौलिक कुरो, यो हाम्रो मौलिकता हो, यो त्यो मौलिकतालाई पनि रक्षा गर्न, संरक्षण गर्नका लागि यो याक्थुम पार्टी बनाएको। यो याक्थुम पार्टी बनाउनको लागि हाम्रो बडीले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। 6 लाख जति आर्थिक सहयोग गरिदिएर यो याक्थुम पार्टी निर्माण गरिदिएका छौँ हामीले उहाँहरूको पितृको नाममा। अब यो त यहाँ तल भइहाल्यो। अब यो माथि पनि एउटा चाहिने अवस्था छ यहाँनिर। यस्तै त नहुन, ठ्याक्कै यसरी ओत लाग्न सहज भयो होइन। किन बनाएको, धन भएको बुद्धि नभएको भन्दै थुप्रै केहीजनाले, थुप्रै त नभए केहीजनाले खुब विरोध गरे यो याक्थुम पार्टी बनाउँदा। खासमा चाहिँ यसरी बनाएको है। अब यहाँ माथि पनि अब पल्लोपट्टि लाबुङ भ्यू पोइन्ट भइहाल्यो। यहाँ वल्लोपट्टि अलिकति सानो पानी परिजाँदाखेरि मौनता क्षेत्रमा आउनेहरूलाई यहाँ सानो एउटा, यहाँ माथि पनि सानो हट एउटा बनाउने योजना छ। हेरौँ, यो बाटो चाहिँ सट्ट यता गएर सर माथिबाट सिधा स्ट्रेट आउँछ। त्यो चौताराबाट हेर्दा चाहिँ ग्रीन बुद्ध चाहिँ स्ट्रेट होइन, फेस डाइरेक्ट देखिने खालको बनाउने योजना हो। र यसरी यो ठाउँको कायापलट भइसकेको अवस्था छ। हिजो यस्तै बगर थियो, चाहिँ बगर पानी पर्दा यो बगेर तल हिँड्नै नसकिने अवस्था हुन्थ्यो भने अहिले भने निकै चेन्ज भएको छ याक्थुङ पाटी। ल अब यो माथिबाट आएर भिजिगयो भने नि यहाँ आएर ओत लाउन सक्यो, यसरी छाता नल्याई आएको हुन्छन्। ल फेरि पानी परिरहँदा पनि ल ल पानी पर्दा पनि अर्को पूर्ण कदको प्रतिमामा फोटो खिच्नेको कमी भएन है। ल ल अहिले याक्थुङ पाटी यसरी दसैँमा हो। अहिले पानी परिरहेछ संस्कृति पार्कमा, यो एसएनएच चौतारा। पानी पर्दा पनि यसरी यो फेसिन हलमा फोटो खिच्नेको जुन क्रेज छ नि त्यो घटेको छैन। पानी परिरहेछ तथापि यहाँनिर खिचिरहनु भएको छ फेसिन हलमा। पानीको प्रवाह नगरिकन यसरी रमाइरहेका छन् आन्तरिक पर्यटकहरू संस्कृति पार्कमा। पानीले गर्दाखेरि अघि पार्कभरि आन्तरिक पर्यटकहरू हुनुहुन्थ्यो यति धेरै है। अहिले पानी परेर सबै ओत लागेर कोही खाजा खानु गयो, कति निस्केर गइसक्नु भयो होला। र यसरी पार्कलाई त यो पानीले धेरै राहत मिलेको छ, निकै हरियाली भएको छ। नत्र हरेक वर्ष उजाड हुन्छ यो चैत वैशाखमा, तर यसपालि भने उजाड हुनु पाएन, निकै हरियाली छ हाम्रो संस्कृति पार्कमा। ल यो एसएनएस चौताराको अहिलेको दृश्य साँझ पर्न लागिरहेछ। पानीले निकै असर पुऱ्यायो घुम्न आउने पर्यटकहरू, तथापि यसरी रमाउनेहरू अझै पनि रमाइराख्नु भएको छ। ल टिकटक बजाउने, रिल बनाउने त्यत्तिकै हुन्छ भने मेतेरी पुलमा पनि पासिङ भइरहेको देख्न सकिन्छ पर। र मेतेरी पुलको मा पनि त्यहाँनिर ओत लाग्नेहरू देखिरहनुहुन्छ त्यहाँनिर। ल यहाँनिर देखिन्छ रिल बनिरहेछ पानी नभनिकन, यो पानीलाई प्रवाह नगरेर रिल बनिरहेछ यहाँनिर, टिकटकहरू बनिरहेछ। रोज गार्डनमा पनि अझै घुमिरहेछन्, रोज गार्डनमा घुम्नेहरूको पनि अझै घुमिरहेछन् बच्चाहरू, सानो नानीहरू सहित पनि है। विशेष गरी त यो फेसिन हल निकै प्रख्यात छ। यो फेसिन हलको कारणले गर्दा पनि यहाँनिर धेरैजना चाहिँ छिर्नुहुन्छ भित्र। हो ल त्यहाँनिर एउटा टुलको अभावले गर्दा साना नानीहरूलाई निकै गाह्रो भइरहेछ। यसलाई टुल पनि बनाउनु पर्नेछ, भ्याइएको छैन। नभ्याएको कारणले गर्दाखेरि निकै सानो होचोहरूलाई चाहिँ निकै असहज भइरहेछ त्यहाँनिर बस्नलाई। हामी चाँडै नै त्यहाँ टुलको पनि एउटा व्यवस्था गर्छौँ, त्यो फोल्डेबल हुन्छ, सानो ठुलो बनाउन पनि मिल्ने खालको टुल बनाएर त्यहाँ राखिदिने छौँ चाँडै नै। दर्शक महानुभावहरू,
अब हामी फर्किँदै हो।
कहाँबाट हेरिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाबा, फेरि भेटौँला।
छिरेर आएपछि अनि उता भित्र निस्किन्छ। ठ्याक्कै त्यो झन्डा राखेर भेटेको थियो नि अहिले त्यो पुल तरेर यता गएर आउँछ त्यो धरान गाडी यताबाट भनेर भेटेको थियो नि, हो त्यहीँ निस्किन्छ। अनि उताले सिधा आएको बाटो फर्केर इटहरीबाट अलिक तल गएको।
यो चाहिँ उसले राम्रो बनाएको थियो कि आफ्नो फोटो आफ्नो मूर्ति बनाउनु भन्दा।
हो त, आधी मात्रै राखेको थियो, अरू अरू आउँछ नि होइन त्यो सिजनमा। बाबु नहल्लाउ है।